के छ खबर?
ठिक छ। चिया छानेको बोलीले हँसाउँदा कति जानेको
के तिनीहरू ए औँसी लाग्यो के किन छ र बाबु?
आइया छ।
है आहा, के भयो यार, तिमी आज खुसी छैनौ?
खुसी छैन आज? रिस उठ्यो हामीलाई देखेर, मलाई देखेर
होइन,
के हेर्ने?
बुवा आमासित गएर गराइदिउँ आज।
तिमीले कमला घिमिरे, आयुषा गौतम, रविना सुन्यो नि?
सुरुबाट भन्नु।
ल दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको एउटा नाम हो सचिन परियार। आज म सचिन परियारलाई भेट्न गुल्मी जिल्ला आएको छु। उनले असाध्यै मिठो गीत गाउँछन् र उत्तिकै हँसाउँछन् पनि। हामी आज सचिन परियारसँग रमाइला कुराकानी गर्नेछौँ अनि मिठा मिठा गीत पनि सुन्नेछौँ। बाबु नमस्ते, के छ खबर?
नमस्ते, ठिक छ। ननाचम्बु।
नाच नाच बल नाच फेरि सुन्छन् कि नि? अनि उसलाई चिन्छौ अशोक दर्जीलाई?
होइन, अहिले कलाकारको नाम नबनाऊ, अहिले फेरि के नाम
गीत गाउ ल, अशोक दर्जीको गीत गाउ न
हजुरले सुरुबाट भन्नु।
ल। अनि तिमीले अशोक दर्जीको गीत सुनेका छौ?
होइन।
गीत सुरु गर्नु।
नमस्ते, म
ल यसो भन्यो त्यसो गर्छु। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लामा आएको छु सचिन परियारलाई भेट्न। उनले असाध्यै मिठो गीत गाउँछन्। बाबु नमस्ते, के छ हो खबर?
नमस्ते, ठिक छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा। खाना खानु भन्दा नि साना बाबाका रिसाले मम्मीले सानो उचालो पछाडि, त्यही भएर म यस्तो भएको, म पढ्दिनको।
बोल्न मन लागेन लागेन मसित? बोल्न मन लाग्छ?
लाग्छ।
लाग्छ। बोलौँ है, बसेर गफ गरौँ है एकछिन।
हुन्छ हुन्छ, कहाँ बस्ने?
ल बसौँ त्यही अघि ठाउँमा।
त्यो कपडा लगाइएको झन् तातो महसुस भयो, बोल्नै मन लागेन कि, हुन्छ नि त। होइन, यता हेरेर बोल न राम्रोसित, सिधा आनन्दले बोल के सर है।
राम्रोसँग बोल कि, राम्रोसँग है, है है राम्रोसँग बोल है, फर है, ल राम्रोसँग बोल है।
अलिक धेरै नजिक जानुभयो कि नाक मात्र देखिन्छ कि धेरै त्यहीँबाट।
पहिला अलि पख ल ल ल हाँसेर बोल्ने कि है।
हो यतिको अझ
नमस्ते, के छ खबर? एकदम ठिक छ नि। ल बाबु नमस्ते, के छ खबर?
नमस्ते, ठिक छ हजुर। के छ हजुरको खबर?
मेरो पनि एकदम ठिक छ। कहिले जाने काठमाडौँ? कहिले जाने काठमाडौँ?
यहीँ गुल्मी आएर भेटौँला।
काठमाडौँ मन छ कि छैन?
छैन छैन छैन।
काठमाडौँ मनै छैन? जान मन छ भन्थ्यौ अघि त। होइन त काठमाडौँ जान मन छ, कमला घिमिरेलाई भेट्ने हो भन्थ्यौ त। गफ लागेको तिमी गफाडी पनि हो, यस्ता गफाडी। जाम काठमाडौँ।
हुन्छ ल।
त्यसो अब के के सुन्ने?
जे पानी त्यहाँ मोबाइल हलाउनु त
ल सुन ल, अशोक दर्जीको के सुन्ने हो? अशोक दर्जीको चौरीको चाम्रो छुर्पी, मन मिलाएको धन ठुलो।
ल्याउनु न खै मोबाइल गीत हेरौँ न, गीत
के हेर्ने गीत? किन हेर्ने त?
हेरौँ न, हेरौँ न।
मलाई चाहत छैन के?
के भयो तिमीलाई आज?
के भएर
हिजो अस्ति त खुब राम्रो बोल्थ्यौ है, धन बिना मन ठुलो कि मन बिना धन गीत गाएर तपाईँलाई कुन ठुलो भन्दै खुब हाँसी हाँसी भन्थ्यौ है। आज बोल्न मन लागेन?
बोल्नु मन लागेन आज?
लागेन मन?
रुममा गएर बोल्ने, उही घर बोल्ने, रुमभित्र जाडो भएर यहाँ।
घर घर बोल्ने बाबु,
घर बोल्छौ रुममा जाने?
यहाँ नबोल्ने, घर जाने,
कहाँ घर बोल्छौ?
घर गए बोल्छौ।
के अन्त
के भयो भन, तिमीलाई बोल्न मन लागेन यहाँ? के भयो?
डर ला, डर ला।
के भयो? के भयो भन न।
जाडो छ।
यो ऊ नै छैन कि, स्वास्थ्य ठिकै छैन कि उसको। जामै कि एकछिन बोल्छु, एक दुईवटा गीत गाइदियो, दुई चारवटा तिन चारवटा गीत बनाएर गाम बनाऊ के।
हामी त यही तमघास बस्छौँ, तमघास बस्छौँ।
निन ला फेरि बोला के नि हाई नभएर के है?
तिमी जस्ती राम्री कोही छैन संसारमै।
किन हाई गरेछौ त?
त्यसै
निद्रा लाग्छ? सुते छैनौ र? आज सुतेनौ? दिउँसो मन सुत्छ तिमी? आज किन सुतेको त?
उहाँले नि आइगर्नुहुन्छ, उहाँलाई नि निद लाग्छ।
यस्तालाई त खिच्नुपर्छ नि त।
ल
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
होइन कि यार, यस्तो त यो झन् फलो हुन्छ नि त, के अरे ल
उसलाई निद्रा लाग्छ, भोलि मात्र सम्भव हुन्छ।
सुतम
उसलाई काठमाडौँ जाने भन्ने थियो बिहान, अहिले यहीँ सुत्यो भने उसलाई निद्रा लाग्छ, निद लाग्छ, त्यही भएर यहीँ आयो बेला भेटौँला भन्छ। आयो बा।
भोलि भोलि कुरा नि। कसो रौ त है, रौ त है, रौ त अब हाँस है, नाखामा सानो आएको छ। नरौ नरौ नरौ। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको एउटा नाम हो सचिन परियार। आज म सचिन परियारलाई भेट्न गुल्मी जिल्ला आएको छु। बाबु नमस्ते, के छ खबर?
नमस्ते। ठिक छ।
सन्चै छौ? अहिले त जता हेऱ्यो फेसबुक खोल्यो सचिन परियार, टिकटक खोल्यो सचिन परियार, युट्युब खोल्यो सचिन परियार, जताततै सचिन परियार मात्रै देख्छु नि मैले त।
हालिदिएका होला।
कति खुसी लागेको छ भाइरल हुँदाखेरि?
ठिकै लाग्छ।
ठिकै लागेको छ। तिमी कति वर्षको भयो? कति वर्षको भयो?
9 वर्ष भयो।
9 वर्षको भयो। कतिमा पढ्छौ नि? कतिमा पढ्छौ नि?
पहिला 2मा पढ्थेँ, अहिले त मम्मीले छोडिदिनु छ, अहिले हामी मम्मीसित छ।
किन यता ध्यान दिएको कि अरे?
होइन, यता हेरेर बोल न राम्रोसित, सिधा आनन्दले बोल के सर है।
राम्रोसँग बोल कि, राम्रोसँग है, है है राम्रोसँग बोल है, फर है, ल राम्रोसँग बोल है।
तपाईँ अलिक धेरै नजिक जानुभयो कि नाक मात्र देखिन्छ कि धेरै त्यहीँबाट
पहिला अहिले प ल ल ल हाँसेर बोल्ने कि है।
हो यतिको
नमस्ते, के छ खबर? एकदम ठिक छ नि। ल बाबु नमस्ते, के छ खबर?
नमस्ते। ठिक छ हजुर। के छ हजुरको खबर?
मेरो पनि एकदम ठिक छ। अहिले त टिकटक खोल्यो सचिन परियार, युट्युब खोल्यो सचिन परियार, फेसबुक खोल्यो सचिन परियार, जताततै सचिनै सचिन छ त।
छ हजुर।
खास के हो यो यस्तो
हालिदिएका होला हजुर भिडियो।
हो र? तिमी त अहिले भाइरल छौ नि। तिमीले एउटा गीत गाएको थियो नि फेसबुकमा, बोल माया भन्ने, त्यो गीत सुनाउँ न एकचोटि सुरुमै।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। भयो।
हाई गरियो कि तिमीले?
होइन गरिकन बोल माया बिदा उसलाई निद्रा लाग्यो कि फेरि
हाई नगरी राम्रो गाऊ के, यसरी बोल माया यो झिका त राम्रोसँग कडा गाऊ के, काम भयो तिमीलाई। ल ल के गीत गाउ त पहिला।
बसैनाको टाढो बस।
ल ल प हात यसरी गर है, यही राखेको म लगाइदिन्छु
धन ल्याउँछु।
यस्तो सुन न, धन ल्याउँछु भन्दै मलाई हेरेर हाँस के, क्यामेरा हेर
त्यहाँ छ है। ल हाँस्दिएँ कि है, ल है ल। अनि सचिन बाबु,
हजुर
ल सचिन बाबु, अनि तिमीले गाएको बोल माया भन्ने गीत त निकै भाइरल छ नि, त्यो गीत सुनौँ न है सुरुमै।
हजुर। हुन्छ ल।
ल
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, छ मलाई अनमोल।
किन रोएको सचिन, किन रोएको?
हजुर हजुरले किन गाली गरेको?
एक्टिङ गरेको? ए कति मिठो गीत गाएको है। नरौ नरौ। तिमीले कतिमा पढ्छौ नि?
दुईमा।
2 कक्षामा पढ्छौ? कति राम्रो जानेको के एक्टिङ गर्न पनि।
एक्टिङ गर्न जानेछु म नि।
तिमी त हिरो देखेछौ त त। यो जकेट, यो के अरे ट्र्याक, टोपी नयाँ नयाँ लगाएको छौ त, कसले किनिदिएको?
हजुरले हजुरले।
तिमीले अघि जाडो भयो भनेको थियौ नि, त्यही भएर किनिदिएको है। अनि तिमी कतिमा पढ्छौ रे? कतिमा पढ्छौ रे?
पहिला 2मा पढ्थेँ, अहिले त मम्मीले छोडिदिएछ, अहिले त पढ्नै छोडेँ।
ए अहिले पढ्दैनौ? किन पढ्दैनौ त अहिले?
अहिले हामी सेनी मम्मीसित छौँ।
अनि पहिला 2 कक्षामा पढ्थ्यौ, अहिले पढ्दैनौ है? किन पढ्दैनौ अहिले? के हो भनेको पैसा? ए पैसा नभएर पढ्दैनौ? ए भनेपछि घरको आर्थिक अवस्था कमजोर छ है? के गर्नुहुन्छ नि बुवाले? के गर्नुहुन्छ नि बुवाले?
बाबाले त
अलि
राम्रोसित बोल, सुन न, यता सुन न, तिमीले आज बोल्न के भएछ?
सिलाउनुहुन्छ।
टाटो टाटो खुब राम्रो बोल्थ्यौ त अरूसित त, के भयो भन त?
के भएर अल्छी ला? किन बोल्दैनौ त फेरि?
छैन।
अनि किन बोल्दैनौ त तिमी?
राम्रोसँग बोल्नु त, 5 मिनट रमाइलो गरेर गाउँ कुरा न हाँसेर।
ल
भन्नाले पहिला पढ्थ्यो, अहिले पढ्दैनौ है? अनि अरू के छ खबर?
ठिक छ।
हो तिमी त लास्टै हँसाउँछौ त। एउटा गीत गाउन फेरि।
के
के गाउँछौ तिमीले? कमला घिमिरे, आयुषा गौतम, रविना बस्नेतलाई चिन्छौ?
चिन्छु।
रविना बस्नेतको गीत थाहा छ? धोबी बगेर
धोबी बगाएर दाइको लोभी नजर यति।
यति हो। अनि तिमीले उसलाई चिनेको छौ नि कमला घिमिरेलाई?
तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने।
नहुने धोबी बगेर
धोबी बगाएर, धोबी बगाएर दाइको लोभी नजर, धोबी बगाएर दाइको लोभी नजर।
भनेपछि रविना बस्नेतलाई चिनेको छौ। गुल्मीको पनि रविना बस्नेत थाहा छ?
हो
भेट्न मन छ कि छैन?
छ।
कसलाई भेट्न मन छ तिमीलाई? कसलाई भेट्न मन छ?
कमला घिमिरे रबिना बसेल।
कमला घिमिरेलाई भेट्न मन छ? तिमीले कमला घिमिरेलाई भेट्यो भने के गीत गाउँछौ नि?
चिया छानेको गाउँछु।
गाउ त खै, कसरी गाउँछौ?
ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
के तिनीहरू ए अल्छी लाग्यो के किन यसो भयो?
आइया छ।
आइया हा आज के भयो यार, तिमी आज खुसी छैनौ।
खुसी छैन आज? रिस उठ्यो हामीलाई धेरै, मलाई धेरै।
होइन।
के हेर्ने?
बुवा आमासित गएर गराइदिउँ आज।
अरे राम्रो छ, एकछिन बोल है,
गीत गाउनु भन्नु सक्दिनँ, अघिका पञ्च आनन्द अहिले
कडा कडा गाउ है।
के
ल ल नानी तिमी भन्ने कडा कपडा फरक ल ल।
व्याकरण उस्ती उस्ती आहा।
ए
ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको। कमला दिदीलाई भेटेपछि गीत गाउने हो। उहाँले के भन्नुहुन्छ होला गीत सुनेपछि?
कहाँ हुनुहुन्छ? अमृत सापकोटा।
काठमाडौँ हुनुहुन्छ। अमृत सापकोटा पनि काठमाडौँ हुनुहुन्छ, कमला घिमिरे पनि काठमाडौँ हुनुहुन्छ। कमला घिमिरेलाई यो गीत सुनाएपछि कमलाजीले के भन्नुहुन्छ होला?
ओहो भाइले त यति राम्रो गीत गाउने रहेछन् भन्नुहुन्छ।
भेट्न मन छ है, छिट्टै गएर भेट्ने है।
हुन्छ।
अनि के के गर्न मन छ नि अरू तिमीलाई? नाच्न जानेको छौ? नाचौँ ल। कुन गीत नाच्ने ल? झ्यालमा पर्दा छ?
ननाचौँ।
नाचौँ नाचौँ, अहिले बल नाच फेरि सुन्छन् कि नि? नाच न, म पनि नाच्छु कि सँगसँगै नाचौँ।
चिया छानेको बोलीले हँसाउन हाम्रो भाइ प्यारो भाइ कति राम्रो छन्।
उठ ल नाचौँ ल। यति
खुट्टा दुखेछ।
ए खुट्टो दुखेछ।
के हेर्ने? ल ल ल गीतमा गीत मात्र गाउँ है,
के चाहिदिन्छ अरू फेरि
सबै गाउने ल ल। अनि तिमी गीत गाउनु मात्र जानेको छौ कि नाच्नु जाने छौ?
गीत गाउन मात्र।
नाच्न जान्दैनौ र? त्यसो अब के गीत सुन्ने?
जे पानी त्यहाँ मोबाइल हलाउनु त
ल सुनाऊ ल। अशोक दर्जीको गीत सुन्ने हो? अशोक दर्जीको चौरीको चाम्रो छुर्पी, मनमिना धन ठुलो।
ल्याउनु न खै मोबाइल गीत हेरौँ न, गीत
के हेर्ने गीत? किन हेर्ने त?
हेरौँ न, हेरौँ न।
मलाई चाहत छैन क्या,
के भयो तिमीले आज?
के भएर
हिजो अस्ति त खुब राम्रो बोल्थ्यौ है, धन बिना मन ठुलो कि मन बिना धन गीत गाएर तपाईँलाई कुन ठुलो भन्दै खुब हाँसी हाँसी भन्थ्यौ है, आज बोल्न मन लागेन?
बोल्नु मलाई आज
लागेन मन?
रुममा गएर बोल्ने, उहीँ घर घर बोल्ने, रुमभित्र जाडो भएर यहाँ।
घर गएर बोल्ने बाबु,
घर बोल्छौ रुममा जाने?
यहाँ नबोल्ने, घर जाने,
यहाँ घर गएर बोल्छौ?
घर गए बोल्छौ।
के अन्त
के भयो भन, तिमीलाई बोल्न मन लागेन यहाँ? के भयो के भयो के भयो भन न।
डर ला, डर ला।
जाडो हुन्छ।
यो ऊ नै छैन कि, स्वास्थ्य ठिकै छैन कि उसको। जाम है कि एकछिन बोल्छु, एक दुईवटा गीत गाइदियो, दुई चारवटा तिन चारवटा गीत बनाएर गाम बनाऊ के।
कति वर्षको भौ तिमी?
9।
9 वर्षको भयो। तिमी त भर्खरको छौ है, त्रिको फुच्चे। किन बढे छैनौ त?
त्यसै हो।
खाना खान्नौ र?
खाना खान्न भन्दा नि सानो बाबाका रिसाले मम्मीले सानो उचालो पछाडि त्यही भएर म यस्तो भएको, म बढ्दिनँ।
बोल्न मन लागै लागेन मस्त। बोल्न मन लाग्छ?
लाग्छ।
लाग्छ। बोलौँ है, बसेर गफ गरौँ है एकछिन।
हुन्छ हुन्छ।
ल बसौँ त्यही अघि ठाउँमा।
कहाँ बस्ने?
त्यो कपडा लगाइएको झन् तातो महसुस भयो, बोल्नै मन लागेन कि, हुन्छ नि त, निद्रा लाग्ने भयो कि, एकदम तातो भयो,
र त्यही भएको।
तातो अघि चिसो थियो।
अनि ल एउटा, अनि तिमीले कमला घिमिरे, आयुषा गौतम, रविना बस सुन्यो नि?
सुराबाट भन्नु।
ल दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको एउटा नाम हो सचिन परियार। आज म सचिन परियारलाई भेट्न गुल्मी जिल्ला आएको छु। उनले असाध्यै मिठो गीत गाउँछन् र उत्तिकै हँसाउँछन् पनि। हामी आज सचिन परियारसँग रमाइला कुराकानी गर्नेछौँ अनि मिठा मिठा गीत पनि सुन्नेछौँ। बाबु नमस्ते, के छ खबर?
नमस्ते। ठिक छ।
अहिले त जता हेऱ्यो टिकटक खोल्यो सचिन परियार, फेसबुक खोल्यो सचिन परियार, युट्युब खोल्यो सचिन परियार, जताततै तिमी छौ त। कसरी भयो यस्तो
हाल्दै होला नि।
भिडियो खिचेर? तिमी त भाइरल छौ त। कति वर्ष भयो तिमी?
9।
ए 9 वर्ष भयो बल्ल। सानो छौ त तिमी त। तिम्रो घर चाहिँ कहाँ हो नि?
घर त हट्यो। अहिले हामी त यही तमघास बस्छौँ।
मिल्ला हा फेरि होला क्या, अनि हाई नभएर क्या है।
तमघास बस्छौँ।
अनि तिम्रो घर कहाँ हो नि?
मेरो घर त हटिया हो। अहिले हामी हटिया बस्थ्यौँ। पहिल्यैदेखि हामी हटिया बस्थ्यौँ। अहिले फेरि हाम्री मम्मीले छोडिदिन्छ। अहिले हामी यहाँ सानो मम्मीसित छौँ।
अनि तिमीलाई कसलाई भेट्न मन लाग्छ? रविना बसेल, कमला घिमिरे, आयुष
रबिना बसेल।
रविना भेट्न मन लागेको छ? भेटेपछि के गीत गाउँछ रविनालाई?
धोबी बगाएर दाइको लोभी नजर,
टुक्का
यो नानीको सुरिलो भाका आउने जाने मान्छेले मै खाला। धोबी बगाएर धोबी बगाएर
ऐ नि फेरि ऐ नि ऐ नि टुक्का सोच जस्तो कहिले नआउने।
ठिकै छ नि, मुई खाला यो नानीको कति राम्रो गाला, अनि ले मुई खाला।
ल यहीँ भन ल, अनि मुई खाला नि ल ल गाउ धोबी गरेर गाउ कि ल मुई खाला भने।
तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने।
धोबी बगारा ए धोबी।
धोबी बगाएर धोबी बगाएर दाइको लोभी नजर, ए धोबी बगाएर दाइको लोभी नजर।
यो गीत सुनेपछि रविनाले के भन्छन् होला? यो गीत सुनेपछि रविनाले के भन्छन् होला?
ठिक छ भन्नुहुन्छ होला।
रविना पनि गुल्मीको हो नि, भेट्न मन छ ल काठमाडौँ गएर भेट्ने है।
हुन्छ।
कहिले जाने काठमाडौँ? कहिले जाने काठमाडौँ?
यहीँ गुल्मी आएर भेटौँला।
काठमाडौँ मन छ कि छैन?
छैन छैन छैन।
काठमाडौँ मनै छैन? जान मन छ भन्थ्यौ अघि त। अनि त काठमाडौँ जान मन छ, कमला घिमिरेलाई भेट्ने हो भन्थ्यौ त। गफ लागेको तिमी गफाडी पनि हो। त्यस्ता गफाडी। जाम काठमाडौँ।
हुन्छ ल।
कहिले जाने? कहिले जाने?
भोलि पर्सि
काठमाडौँ गएर रमाइलो गर्ने है।
ल।
अनि उसलाई चिनेछौ अशोक दर्जीलाई? गीत सुनेछौ?
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
कोही छैन संसारमा। किन हाई गरेछौ त?
त्यसै।
निद्रा लाग्छ? सुते छैनौ र? आज सुतेनौ? दिउँसो पनि सुत्छौ तिमी? आज किन सुतेको त?
उहाँले नि आइगर्नुहुन्छ, उहाँलाई नि निद लाग्छ।
यस्तालाई त फिट्न पर्छ नि त। ल अब कुन गीत गाउँछौ? अब कुन गीत गाउने?
जुन भन्नुहुन्छ।
कम लाग्यो मेरेको
के
चिया छानेको।
ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सानी छौ जानी छौ को कति जानेको, गीत गाउन जानी छौ चिया छानेको। होइन कि यार, यस्तो त यो झन् फलप हुन्छ नि त। के अरे यार,
उसलाई निद्रा लाग्छ, भोलि मात्र सम्भव हुन्छ।
सुतम अब सुतम ल, कहाँ सुतम, घर जाने
उसलाई काठमाडौँ जाने भन्ने थियो बिहान, अहिले यहीँसित भने उसलाई निद्रा लाग्छ, निद लाग्छ, त्यही भएर यहीँ आएर भेटौँला भन्छ। आयो बा
भोलि भोलि कुरा नि। अनि उसलाई चिन्छौ अशोक दर्जीलाई?
होइन, अहिले कलाकारको नाम नबनाऊ, अहिले फेरि के नाम
गीत गाउ ल, अशोक दर्जीको गीत गाउ न
हजुरले सुरुबाट भन्नु
ल। अनि तिमीले अशोक दर्जीको गीत सुनेका छौ?
होइन।
गीत सुरु गरौँ।
नमस्ते, म
ल यसो भनेपछि त्यसो गर्छु। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लामा आएको छु सचिन परियारलाई भेट्न। उनले असाध्यै मिठो गीत गाउँछन्। बाबु नमस्ते, के छ हो खबर?
नमस्ते। ठिक छ,
के छ खबर? किन जाडोमा यसरी बसेको?
ठिक छ।
अनि तिमीले उसलाई चिन्छौ अशोक दर्जीलाई? ल गीत गाउ त एउटा।
चौरीको चाम्रो चुर्पी, तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
को जस्तो राम्री?
केटी
को केटी?
गर्लफ्रेन्ड
कसको गर्लफ्रेन्ड? तिम्रो गर्लफ्रेन्ड छ?
छैन,
अनि फेरि कसको गर्लफ्रेन्ड राम्री? कसको गर्लफ्रेन्ड राम्री?
छ हजुरको छैन।
छैन।
दोरी गाउने, दोरी गाउने को हो नि?
कसरी
कमला घिमिरे,
के अरे अमृत सापकोटा।
अमृत सापकोटा। त्यो त चिया छानेकोमा भएको, अरूमा
खै त नि तिम्रो गर्लफ्रेन्ड छ?
अरू छैन।
कसरी थाहा भयो त गर्लफ्रेन्ड भन्ने? कसरी थाहा भयो त गर्लफ्रेन्ड भन्ने?
केटी
हो र, सबै थाहा छ तिमीलाई त्यसो भए त। हो कसो रौ त है, रौ त है, रौ त अब हाँस फेरि नाखामा सानो आएको छ।
किन
नरौ नरौ नरौ, कति राम्रो एक्टिङ गर्दो रहेछ है। फिल्म खेल्न मन लागेको छ र? भयो अब हाँस फेरि, अब हाँस्ने फेरि ल भयो, एक्टिङ सक्यो, अब हाँस्ने ल, हाँस ल, अब हाँस्ने। ए नाखामा सिकान आउँछ।
सियान केले पोसाम त,
अब कुन गीत गाउने?
केले पोसाम त,
टिङ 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 टिङ।
केले पोसाम त?
कसले आरपीले कालो अरे खतरा अरे ल ल अब गीत है ल तिरा तिन ल। अब कुन गीत सुन्ने?
पिरतीले सताएर रुम्की आसाम भइछ,
रुम्की हाँसम भइछ है।
पिरतीले सताएर रुम्की आसाम भइछ, ए सबले भन्छ राम्रो जोडी राजा कृष्ण रहेछ, टाटेमा मोरिजा कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया तलहरूमै किन होला कसैको लाउँदैन।
कसको माया लाग्छ त्यस्तो? कसको माया लाग्छ
हजुरको अनि अङ्कलको लाउँछ।
र? अनि तिमीलाई जाडो भएको हो?
होइन,
के भएको त? किन बोल्न खोजेको छैन? तिमी टाठो मान्छे हो नि।
त्यसै
के भछ आज? के भछ आज?
केही भएको छैन।
तिमी टाठो मान्छे हो, आज बोल्न खोजेका छैनौ, निन्द्रा लागेको छ। त्यसो जाम एकछिन सुतम होइन, एकछिन सुतम र घर गएर सुतेर उठेपछि फेरि गरौँला है।
का